एक्साइटेड छु। ग्यास चुलो, भाँडा कुकरहरू कार्तिकालाई होइन कम्प्यानियन। अनि म त ग्यास बोकेको छु साथीहरू, सूर्य ग्यास। हेर्दैखेरि ओहो हेर्नु त मासुका चोक्टाहरू लागिसकेको छ जिउमा। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebu vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। सो भर्खरै भाइरस चाहिँ अब आजको फ्लाइट छ भाइरसको चाहिँ घर जानको लागि, तर हेर्नु न यस्तो पानी परिरहेछ, जहाँसम्म लाग्छ उसको फ्लाइट डिले हुनसक्छ है। 4 बजेको फ्लाइट बुक गरेको थिएँ मैले, तर खै के हो के हो। अनि त्यो भ्लग चाहिँ मैले भर्खरै घरबाट चाहिँ इन्ड गरेर मैले अर्को भ्लग आजको आजै मैले फेरि अर्को सुरुवात गरिसकेको छु, किनभने आज एकदमै वाउ नाइस डे हो क्या हाम्रो लागि, बुझ्नु भएन। क्रस फायरले मेकानिकल क्याम्पनियन
कम्पेनियन।
कम्प्यानियन भन्नु नआएर साथीहरू कति पाप भएको छ। त्यो कम्प्यानियन भए पनि जे भए पनि जस्तो भए पनि अब मेरो नयाँ बाइक छ नि, डट बाइक क्रस फायरको RMZ हो।
बाइक चाहिँ बाइक हो नि।
त्यही क्रस फायर कम्पनीले चाहिँ अब एउटा नयाँ चिज लन्च गर्न आँटेको छ। अब बाइक यो क्रस फायरहरूले त अब के त नि, अब उयो मेकअपको सामानहरू त्यस्तो त लन्च त गर्दैन होइन त, जुत्ता सुत्ताहरू त नयाँ प्रडक्ट लन्च त गर्दैन। अब क्रस फायरले लन्च गर्ने भनेकै त कि स्कुटर हो कि बाइक हो होइन त। तर कस्तो खालको गर्छ भनेर चाहिँ त्यो हेर्नको लागि चाहिँ म एकदमै धेरै हेर्नको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड छु। सो त्यसको लन्च आज छ साथीहरू है, आज चाहिँ लन्च हुनेवाला छ। अनि हामीलाई चाहिँ 2 बजीदेखि लन्च हुने स्टार्ट भन्नुभएको थियो, हामीलाई चाहिँ 12 बजीतिरै बोलाइसक्नु भएको थियो, तर मौसमले गर्दा अब धोका दिन्छ है। अब छोरी मान्छे अलिकति सिँगारिनु पनि पर्यो, अनि यता दल्दा उता दल्दा के गर्दा के गर्दा यस्तो भएछ। मौसम चाहिँ देख्न सक्नुहुन्छ पुरै पानी परेर हैरानै छ साथीहरू। फेरि आज यही उसको लागि स्पेसली हाम्रो अब के भन्ने हो लन्चिङ इभेन्टको लागि चाहिँ सुस्मिता धादिङबाट यति भौतारिँदै आएको आज बिचरा। म चाहिँ फेरि ट्रेजाको मात्रै, ट्रेजाकोबाट म पनि भौतारिँदै आएको। यो त झन् पानीमा भिज्दै भिज्दै, उनीहरू त बाइकमा आएको हो नि त, अनि बाइकमा भिज्दै भिज्दै रेनकोट ओढेर ऊ जे जस्तो भए पनि काठमाडौँ आइपुग्यो। जे भए पनि हामी हाम्रो इभेन्ट लन्च हुने टाइममा चाहिँ हामी ठाउँमा पुग्छौँ। सो अहिले चाहिँ अब भाइरस चाहिँ काठमाडौँ जानुहुन्छ, अनि मेरो ए काठमाडौँ अरे धरान जानुहुन्छ।
काठमाडौँ जानुहुन्छ?
दिमाग ठाउँमा छैन साथीहरू, मेरो त होसै उडिसक्यो क्या। आज खाना खाएको छैन, बिहानदेखि केही पनि खाएको छैन साथीहरू। फ्रेस बक्सबाट खाना अर्डर गरेको भर्खर आइपुग्यो। फेरि मेरो यता हिँड्ने बेला भइहाल्यो, अनि भाइरस चाहिँ अब त्यहाँ खाना खाएर मात्र निक्लिनुहुन्छ। म चाहिँ अब यता आइहालेँ, अब केही न केही चाहिँ खाँदै हिँड्न पर्ने त हुन्छ है। अनि अब म पनि घर चाहिँ चाँडै फर्किनु पर्ने, किनभने दमकमा अझै हाम्रो पसलको कामहरूको बारेमा अब सुरुवात गर्नुपर्ने छ, यताउता बुझ्न पर्ने छ, के कस्तो गर्ने भनेर चाहिँ चाँडै घर फर्किने सोचेको थिएँ। मेन कुरा चाहिँ मेरो सुट सिद्धेको छैन है, सुटको लागि अनि प्लस अस्ति औरामा इभेन्ट थियो, इभेन्टको लागि सुटको लागि एकदमै त्यो सेड्युल बनाएर आएको थिएँ। भन्नुहुन्छ भने यो पानीले गर्दाखेरि मेरो सुट पनि भएको छैन। अब आज कति तारिक हौ, तारिक सारिक पनि बिर्सेँ, आज खै गते पनि के जाति हो, जे भए पनि 15 तारिकमा सुट हुने भन्छ। 15 तारिक भनेको चाहिँ आज भयो, भोलि पर्सि सुट भयो भने चाहिँ म त्यसको भोलिपल्ट चाहिँ यस्तो तुफान घर जानेवाला छु है। अनि म कस्तो पाप भएछ। अनि अहिले चाहिँ हामी जाँदैछौँ, म छु, आस्था देरी छे, हेलो गर, सुस्मिता छे, अनि सुस्मिताको दिदीको छोरी के अरे नाम इसारा।
इसारा।
एकदमै एकदमै उसको चाहिँ अलग्गै किसिमको नाम छ इसारा। लौ न साथीहरू हेर्नु, ट्याक्सीमा चढिन्जेल त आनन्द रमाइलो भयो थियो, एकै बाटो यस्तो हिलो भएछ। साथीहरूको बिजोग हेर न।
छाता बोकेर आउनु छैन, केटी मान्छे भएर सबजना अर्काको।
छाता लु त हामी पो उताबाट गाउँबाट आएको, हामीसँग छाता भए तिमी यही घर हुने मान्छे खोइ।
म पनि त भर्खर।
ल साथीहरू, ओहो मरे जाडो भएर। यस्तो त हामीले टिभीमा मात्र देखेको थियो साथीहरू, जीवनमा पहिलोचोटि म लाइभ। सो बाइक चाहिँ रिभिल गर्नुभन्दा अगाडि चाहिँ हामीले एकदमै मिठो डान्स हेरिसकेको छौँ भर्खरै साथीहरू। अन्त यस्तो डान्स चाहिँ पहिलोचोटि खुदको आँखाले पहिलोचोटि देखेर होला एकदमै मजा पनि आयो। अब अझै हामीले बाइक हेर्न पर्ने हुन्छ। हामीले त देखिसक्यौँ, छोपेर राख्नु भएको अरे कि यता लुकेर बोल्छु, छोपेर राख्नु भएको अरे कि सबै देखिसक्यो क्या, बुझ्नु भएन।
फेबुक मात्रै आवाज आइरह।
अब बाइक त सबै देखिसक्यो, तर पनि त्यो एकदमै यस्तो उडाएपछि हाम्रो नाङ्गा आँखाले देख्दा त मजा हुन्छ नि त। एकछिनमा हामी चाहिँ त्यो हेर्छौँ क्या।
Here we go, here we go. This is amazing.
बाइकको प्राइस चाहिँ कति?
No, that's not it. Oh no, it's changing again.
अन्त साथीहरू अब अहिले चाहिँ बेला भइरहेको छ हाम्रो खाजा खाने। देख्न सक्नुहुन्छ हामी टपरामा कस्तो मिठो, कस्तो यो नेवारीवाला भाइ भएको है त्यो हो।
नेवारी नै हो।
अनि यस्तै हुन्छ नि त त्यो नेवारी खाजा सेटहरूमा चाहिँ चिउरा अनि यो भटमासको अनि योहरू यो न्युट्रलाहरूको यता अचारहरू यस्तोहरू हुन्छ नि त।
न्युट्रल नभन न, मसला भन, सोयाबिन भन।
सोयाबिन होइन क्या, हामी न्युट्रला भन्छौँ नि त। उतापट्टि चाहिँ गाना बजेको बजेछ बजेको बजेछ, त्यही भएर भ्लग पनि गर्न मिल्ने छैन साथीहरू होइन। अनि अब तपाईँहरूले अब यो हाम्रो ए हाम्रो अरे ओइ हाम्रो अरे साथीहरू, म त बिहानदेखि त क्रस फायर क्रस फायर भनिरहेको थिएँ, तर खासमा चाहिँ यो चाहिँ उयो रहेछ क्या, let be भन्ने कम्पनी नयाँ खुलेको रहेछ होइन।
Let be
म चाहिँ सोचेँ
नयाँ तर डिलर, अथोराइज डिलर चाहिँ क्रस फायर नेपाल।
क्रस फायर नै क्रस फायरबाट नै चाहिँ यो लेट बीको चाहिँ ऊ हुने रहेछ साथीहरू। अब बुझ्नु क्या मिलाएर, मैले कहाँ जान्दछु त नि, मैले त आज देखेको। अनि प्राइस, यसको प्राइस देख्नुभयो होला नि तपाईँहरूले है। आहा आनन्द, छप छप भएको भए पनि जुन जुन बाइक आउँदै पछि मन पर्दै पछि छप छप किन्दै हिँड्नुहुन्थ्यो है। एउटा मान्छेले कतिवटा कुदाउने होला। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? अहिले एकछिनमा चाहिँ त्यहाँ खाली भएपछि म तपाईँहरूलाई घुमाइ घुमाइ बाइकको ऊ पनि देखाउँछु, बडी देखाउँछु बाइकको है। अनि अहिले त कस्तो भोक आएको थियो नि त, अनि खान्छु ल एकछिन।
किन जुन देखेँ त्यही किन्न मन लाग्ने ब्याग चाहिँ जस्तो भयो नि।
यसमा त अलिक खुट्टा नि भेट्यौँ, फेरि गीत बज्छ एकछिनमा बोल्छ। सुस्मिता चाहिँ घोडा चढ्दैछ यहाँ, हेर्नु है यहाँ। आमामामामा राम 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 राम। हामी आउँदा नि पानी नै परिरहेको थियो, जाँदा पनि कताखेरि जाँदा पनि पानी नै परिरहेको छ साथीहरू। अवस्था यस्तो छ। ल साथीहरू, अब अहिले चाहिँ हामी आएको छौँ ड्याडी बर्डमा सपिङ गर्नको लागि। मेरो लागि होइन, हाम्रो मिस्टर हिस्ट्री दाजुको लागि। देख्न सक्नुहुन्छ उहाँ चाहिँ एकदमै अनौखा खालको जुत्ता लाएर बसिरहनु भएको छ। राम राम राम, चर्ती कलै बेची, चर्ती कला होइन।
ए, त्यो अहिले चर्तिकालाको सिजन गयो क्या। अब त के अरे त्यो, के अरे
के यहाँ आउनु म भन्छु कानमा, यो समाजले सुन्ने गरेर
त्यो होइन, त्यो होइन क्या,
त्यही हो क्या, मेरो मोबाइलमा त त्यही आउँछ।
के अरे
कुचु पुचु मेरी कुचु पुचु,
कुचु पुचु।
मेरी कुचु पुचु तुम कहाँ हो? मुझे तुम्हारे बिना मन नहीं लग रहा मेरी प्यारी कुचु पुचु। मुझे पता है तुम्हारा और भी डुडू है ना। भाइरसले कुचु पुचुमा बनाएर राम राम।
तर यो चाहिँ सुहाउँछ होला यार तपाईँलाई
ऊ आमा दाइले फेरि कस्तो क्या हेर्नु, एक्स्ट्रा मान्छेको चोइस नै अलग
होइन, चुहाइसक्यो यहाँ।
है?
क्या। जुत्ता नि कति हेर्दैखेरि ओहो हेर्नु त राम कस्तो मिलेको। ओ my God, oh my God. ए मान्छे राम्रो हो कि जुत्ता राम्रो हो कि? आमामामामामा होइन, यो हिस्ट्री दाइले सपिङ चाहिँ गर्ने कहाँबाट गर्ने होला कि? यो सर्टको अघि आएदेखि हेर्छ, सर्टको डिजाइन हेर्नु न, यो कोता ए बा त टालो टाँसेको।
यता हेर्नु न,
ए यो त मैले देखेको थिइनँ, मैले त अघिदेखि यो मात्र देखेको थिएँ। अनि के हो दाइ यता सिलाएर यता चाहिँ उधार्नु भयो कि क्या हो भनेर सोचेको, अझै भित्रबाट त टालो पो टाँस्या रहेछ। दोकानैबाट किनेर ल्याउनु भयो कि कस्टमाइज गराएको?
होइन, त्यो अघि आउँदा आउँदै त्यो टेलरमा हल्का
यो दोकानैबाट किन
ल जुत्ता के यो तपाईँको यही भयो जुत्ता? ए अनि परेन त नि।
तर राम्रो रहेछ यार यो जुत्ता है।
तर यहाँ त ओभर चिज पाउनु रहेछ, तपाईँहरूलाई थाहा छैन। प्रायः पोखरामा हुने साथीहरूलाई चाहिँ थाहा होला, पोखरामा चाहिँ ड्याडी बर्ड्सको चाहिँ उनै छ नि त। अनि त्यसको चाहिँ यहाँनिर चाहिँ अर्को सेकेन्ड आउटलेट चाहिँ अहिले ओपनिङ भएको छैन, भर्खरै रहेछ।
क्वालिटीको छ।
हामी त कस्तो लकी लकी कस्टमर क्या साथीहरू, हामी त ह्याट्टा आइहाल्यौँ। यहाँ त हरेक थोक लाइक हुन्छ नि, अब तपाईँ लुगामा पनि सबै थोक शिरदेखि पुच्छरसम्मै पाउने क्या यहाँनिर चाहिँ केटाकेटीको लागि। अब जुत्ताहरू यहाँनिर भयो, जुत्ताको कलेक्सन टक्क लाएर होइन, उता क्यापहरू भयो, ब्यागहरू भयो, क्रक्सको आइटमहरू भयो, अनि टी सर्ट, ज्याकेट, प्यान्ट सबै शिरदेखि पुच्छरसम्मै पाउने नि।
अनि फेरि शिरदेखि पुछरसम्म फेरि हरेक जेनेरेसनलाई के बुझेनौ, हरेक जेनेरेसन।
सो त्यही हो, दाइले चाहिँ जुत्ता लिइसक्नु भयो। म पनि यस्तै हेर्दैछु कि बा दाइले किनिदिइहाल्नुहुन्छ कि, बल्ल बल्ल भेट भएको बुइनी भनेर कि बा दाइले किनिदिइहाल्नुहुन्छ कि।
फोन आयो, फोन मेरो
खै रिङ सिङ केही बजेको छैन है, नाटक नपार्नु भयो।
एकछिन मात्रै, कसम फोन।
मलाई पनि
मलाई
दाजु बहिनी चाहिँ मिठो सपिङ गरेर चाहिँ साथीहरू, अब अहिले हामी दाजु बहिनी छुटिसक्यौँ, खाजा साजा खायौँ है। अनि अहिले चाहिँ म यहाँनिर काठमाडौँ मल आएँ, किनकि बुढाको अचारको बुढा बुढी नै चाहिँ अहिले आइसक्नु भइसकेको छ काठमाडौँ। हिजो नै आउनुभएको, हिजो चाहिँ भेट्न भ्याएन नि त। सो त्यही भएर म चाहिँ अहिले निक्लेको। भन्नुहुन्छ नि साथीहरू, बुढाको अचारको बुढीलाई भेटेदेखि काठमाडौँ मलदेखि बाहिर निकालेदेखि हिँड्नको हिँड्नै यस्तो यो गल्ली गल्ली चप्पा चप्पा हिँडाको हिँडाइ छ। अनि स्पेसली हामी यसरी हिँड्नुको मेन रिजन भनेको चाहिँ के हो भन्नु पर्दाखेरि है, यी अभि अनि खासमा चाहिँ अब यहाँ हाम्रो बुढाको अचारको स्टोरमा काठमाडौँमा हुने हाम्रा सोल्टीहरू छन् नि त, दुईजना सोल्टीहरू हो त।
फाइनली भेट्यो।
सोल्टीहरूलाई त अब खाना बस्नको व्यवस्था गर्नु पर्यो। अनि रुममा चाहिँ केही पनि डेकोरेसनहरू केही गरेको छैन, सेटअपै मिलाएको छैन क्या। सो त्यही भएर चाहिँ हाम्रो सोल्टीहरूको लागि चाहिँ हामी सिरक डस्ना, ग्यास चुलो, भाँडा कुकरहरू त्यो गर्दैछौँ होइन त। अनि हामीले तन्ना सन्ना किनेर भ्याइयो। अहिलेदेखि हिँडेको हिँड्न हिँड्नको हिँड्न यो कति राउन्ड यहाँको गल्ली त यति राउन्ड हान्छ कि कुरै छोडिदिनु। सो अब अहिले चाहिँ हामी यहाँ आएको ग्यास किन्नको लागि है। अब यहाँ कस्तो खालको ग्यास किन्ने त, कुन कम्पनीको? सूर्य ग्यास किन्ने कि सुरज ग्यास? हुन्छ त सुरज ग्यास पनि होइन कि हुँदैन? हुन्छ क्या, सुरज ग्यास पनि हुन्छ। हाम्रो ह्यान्डसम भेना यहीँ हुनुहुन्छ।
नमस्ते।
नमस्ते। हाई आमामामा नमस्ते गर। ए उसको अर्कै मुडमा छ। ल हेर्नु न हौ साथीहरू, प्यापा र पिपी, प्यापा र पिपी। काठमाडौँ आइसकेपछि यस्तै हुन्छ। यता नि प्या भएन ए ला तपाईँलाई मैले कता घोर्दी पठाइसकेँ फेरि।
ग्यास छैन रहेछ नि त।
यहाँ चाहिँ भाँडाकुँडो मात्र पायो, ग्यास पाएन। अब हामी ग्यास पाउने ठाउँमा जाँदैछौँ। सूर्य ग्यासै किन्दिनँ है। भाँडाकुँडाहरू यहाँ एकदमै मजेदारसँगले लिने कार्यक्रम चल्दैछ। अनि आज यो मान्छेले, यो सोल्टीले कुन बेला भाँडा जोडेर ग्यास जोडेर भात पकाएर खुवाउँछ भन्ने आशमा म छु। खुवाउने कि नखुवाउने हौ?
आउने तिमीलाई।
खासमा उसले खुवाउँछु भनेरै चाहिँ म होइन, म सुस्मिताको घर जानु छोडी छोडी म यहीँ अल्मलेर बसेको छु क्या।
कराई अब अर्को ल्याएको त्यो हल्का
तर खै अब तिम्रो लागि क्लब बुक गरिदिएको छु भनेछ, अब खै कहाँ जाने जाने क्या। म त कस्तो तनावमा भएँ क्या। झन् माया म्यामलाई कत्रो तनाव परेको थाहा छ नि त। झन् त हाम्रो सूर्य फ्लेम ग्यास पाइयो कि पाइएन?
पाइसक्यो यहाँ सूर्य।
ए सूर्य हो भनेको नि, म सोध्नु न, सूर्य पाइसक्यो त नि। अहिलेको टाइममा त साथीहरू यस्तै यस्तै हो भने हामी चाहिँ काठमाडौँमा स्थानीय बासिन्दा होला होला जस्तो छ है। बाटोदेखि लिएर गल्ली सल्ली सबै थाहा छ। त्यही माथि यहीँका मान्छे त पोको पतेर बोकेर पनि हिँडै हिँडेछौ हिँडै हिँडेछौ। आफ्नो सहयोगी हातहरू लिएर हाम्रो प्रवीण दाई पनि आइसक्नु भएको छ, स्वागत छ। सो यही सब गर्ने आयो थिएँ है। अनि म त ग्यास बोकेको छु साथीहरू, सूर्य ग्यास होइन त। अनि दाइले एउटा पोको हाम्रो के हो त राइस। अनि आज भात पनि दरै रुच्छ जस्तो छ। भेना चाहिँ नानी बोकेर हिँडिरहनु भएको छ साथीहरू है। अनि हाम्रो सोल्टी पनि एउटा पोको बोकेर हिँडिरहनु भएको छ भनेदेखि चाहिँ हाम्रो माया म्याम त झन् यहाँको लोकल ट्याक्कै। माया म्यामलाई देख्न सक्नुहुन्छ, केही पिर सुर्ता बिना पोका बोकेर हिँडिरहनु भएको छ। हामी यस्तो भिडभाडमा हिँडिरहेका छौँ। हामी अहिले जाँदैछौँ काठमाडौँ मल, हाम्रो फर्स्ट डेस्टिनेसन त्यहाँ हो। त्यसपछि हेरौँ अब कहाँ कहाँ के के हुन्छ। हजुर आहा कस्तो मजा आउँछ नि। कसरी चिनेछ यो केटाले भनौँ भने अब दिनरातै भिडियो बनाएको छु, हेर्नुभयो होला नि त, कतै न कतै देख्नुभयो होला नि त। ल साथीहरू, अब हामी चाहिँ अहिले चाहिँ मैले 17 प्रो म्याक्सबाट भ्लग गरिरहेको छु साथीहरू, किनभने मेरो मोबाइल ऊ पर चार्जमा हालेको छु कि। अन्त म बुढाको अचारको 17 प्रो म्याक्सबाट चाहिँ ट्याक्क लाएर भ्लग गरिरहेको छु। हाम्रो माया म्याम चाहिँ अहिले एकदमै फुल डाइटिङमा हुनुहुन्छ। उहाँ भात खानुहुन्न रे, मोटाएर मासुको चोक्टा, केही मासुका चोक्टाहरू, मासुका चोक्टै त भन्न मिल्दैन, केही मासुका चोक्टाहरू लागिसकेको छ जिउमा। त्यही भएर आमा हेर्नु न, आफ्नै मासुको केही टुक्राहरू के फेरि छाडा भयो।
आफ्नै मासु होइन, आफ्नै बुढाको
अब यहाँनिर यत्रो परिकार आइटम खाँदैछ, बुढाको अचार चाहिँ यहाँ छोड्नु भएको छैन फेरि मान्छेलाई हो। पोर्कमा हो, मलाई त बफको मात्र दामी लाग्छ बेसी।
फलमास फलमास खाऊ न।
सबै मिठो छ।
सबै मिठो छ बेसी। मलाई चाहिँ भाइरसलाई चाहिँ फेरि यो पोर्क मलाई चाहिँ छाला मन पर्दैन क्या, त्यही भएर। ल गाइजहरू यता खाँदै हुनुहुन्छ, म गाइज फेरि यता खान्छु। अब म चाहिँ फेरि भातै खाने सोचेको, आज भोलि त म सुतेको छु नि त, मोटाउने छाटकाटमा छु कि, त्यही भएर म बिहान बेलुका भातै खान चाहन्छु क्या। यस्तो गरेछौ होइन, गुड गर।
हेर त, हेर त, हेर त, आमामामामा, कस्तो भ्याइ नभ्याइ भएको हौ। राम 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 राम।